साँच्चै भन्ने हो नि होइन, सबैजनाले एउटा कुरा चाहिँ सुन्नु होइन, यो भनेपछि म सबैजना नरिसाउनु होला क्या, मैले पहिले भनेको नरिसाउनु होला होइन। मैले चाहिँ यो भन्दैछु कि अब मैले यो संसार त्याग्दिन्छु।
सबैजनाले फुल भिडियो हेर्नु होला, कोही पनि नरिसाइदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
So hello guys, welcome back to my new vlog. सबैजना सड्के सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ सड्के नमस्ते भन्न लाग्यो, मिल्दै मिल्दैन कि एउटा हातमा छाता छ नि त। अनि आज हेर्न सक्नुहुन्छ होइन, कत्रो पानी परिरहेको होइन, हेर्नुहुन्छ पानी त भिडियोमा के देखिएला र मौसम हेरेरै पत्ता लगाउनु न यसो होइन। अनि टक्कसँग आज चाहिँ यत्तिकै अब यस्तो पानीमा के डुलिरहेको घर नसुतेर भन्नु होला होइन, त्यही पनि अब यसो हल्का भिडियो अब डेली भ्लग भनेर बनाइदिनु पऱ्यो भनेर आएको होइन। आज चाहिँ के भन्न जाँदैछु भन्दाखेरि होइन, सबैजनाले अब सुन्नु है त गाइस, सबैजना यसमा चाहिँ मेरो साथीहरूले हेर्दै हुनुहुन्छ होला होइन, त्यही पनि अब म भन्नेवाला छु होइन, यो भनेको जस्तै सबैले कसैले दुःख नमानिदिनु होला, राम्रोसँग हेरिदिनु होइन, कसै पनि नरिसाउनु होला मस्त होइन, त्यही नै भन्छु होइन एकचोटि चाहिँ। अनि सबै आज चाहिँ म के भन्न जाँदैछु भन्दाखेरि होइन, मस्त अब एउटा घटेकै इन्सिडेन्ट के भन्दाखेरि चाहिँ म चाहिँ अब आज चाहिँ हेर्नु नि गाइस होइन, यस्तो बादल लागिरहेछ यस्तो होइन, अघि नै बिदो भएको थियो कि भर्खर पानी परेर हो, अघि नै बिदो भएको थियो, यस्तो खतरा बादल के एउटा डाँडा माथि माथि एउटा डाँडा छ यता नजिकतिर होइन, त्यहाँ गएर हेरौँ यसो खतरा देखिन्छ, यसो जाऊँ भनेको थिएँ मैले होइन। कसैले त फोनै उठाउनुहुन्न, कसैले फोन उठाए पनि यो भन्छन् त्यो भन्छन् होइन। अब जान मन लागेर नटेर नत्र केही प्रब्लम भएर हो भने चाहिँ त्यो चाहिँ मानौँ होइन, तर चाहिँ मन चाहिँ कस्तो लाग्यो कि कोही कोही चाहिँ मलाई के भन्दाखेरि कोही कोही चाहिँ लास्टै चाहिँ त्यो जान्ने त्यो जानै नमन लाग्यो जस्तो, अब त्यस्तै हिँड्दैन जो भन्ने जस्तो कोही कोही चाहिँ त्यस्तै गर जस्तो लाग्यो। आजकल कस्तो भन्नुपर्दा होइन, कहिले काहीँ देख्नुहुन्छ नि साथीहरू, त्यो पनि जबरजस्ती केही न केही भनेर बोलाएको हुन्छन् होइन। आजकल यतिजनालाई भन्छु मैले, यतिजनालाई बोलाउँछु, यतिजनालाई फोन गर्छु, कसैले भगवान् कसम ढाँटेर भन्नु होला होइन, तर साँच्चै भने कसैले झिमेर त्यो यस्तो हिँड्छु, यस्तो राम्रो हुन्छ, यस्तो यो राम्रो छ, मान्छे राम्रो हो भनेर त्यस्तो भनेर कसैले हिँड्दैनन् के। सबै किन हेट गरिरह भने यत्रो लो हुन त। अब यो जेनजीको आन्दोलन चलेर आज हिजो सक्सेस भएछ होइन, त्यही नै हिजो सक्सेस भएको। आज चाहिँ म यस्तो जे पायो किन बोल्दैछु भन्दाखेरि हल्का कस्तो नरमाइलो लाग्यो कि मलाई त्यो सबै। अब सबैले साथीसित भिडियो बनाउँछन्, यो गर्छन् त्यो गर्छन् होइन। अहिले मेरो साथी चाहिँ अब सबै स्कुल जान्छन् के, त्यहाँ अब पहिला त म स्कुल जाँदाखेरि स्कुल जान्छन् यो भन्थेँ त्यो भन्थेँ, तर होइन अहिले त के भन्दाखेरि सबै स्कुलमा स्कुल छुट्टी छ क्या, अहिले सबैको स्कुल छुट्टी छ। अनि छुट्टी हुँदा पनि कसैले मरेर हेरेको त थैत होइन, यस्तो यस्तो झिझो लाग्दो भइरहेछ। अब एक्लै जहिले नि यहीँ थोपडा देखाएर कति गर्नु, यहीँ आफ्नै गाउँ के देखाउनु, यसो कहिलेकाहीँ यता जान्छु उता जान्छु भनेर म बाइक चलाउँछु होइन, बाइक चलाउने अनि एक्लै अब गाडीमा हिँड्न पनि झिझो होइन, त्यही भएर बनाउँछु भनेको सबै साथीहरू यो बाना गर्छन् त्यो बाना गर्छन् होइन, यस्तो झिझो लाग्छ क्या सबै होइन। साथीहरू सरले हेर्दै हुनुहुन्छ होला होइन, तर त्यस्तो होइन यो होइन त्यो होइन भन्नुहुन्छ होला। अब मसित अब यो भिडियो पछि अब सबैजना रिसाउनुहुन्छ होला, त्यही पनि सरी अब गलत बोल्यो भने होइन, त्यही पनि तर चाहिँ यो चाहिँ रियल हो के, साँच्चै हेर्नु घाँटी स्वर भनिरहेको त अनि। तर गाइस चाहिँ के भन्ने होइन, अब न युट्युबर जहाँ अब 500 सब्सक्राइबर ल्याएर के युट्युबर भनौँ, जहाँ अब एउटा हावातालमा भिडियो बनाऊँ भनौँ न, अब कसैले सपोर्ट न सपोर्ट गर्ने न केही न केही होइन, यत्तिकै भिडियो बनाइराखौँ जस्तो लाग्छ मलाई त। अनि जेनजीको आन्दोलनमा चाहिँ सबैजनालाई त्यसको चाहिँ कङ्ग्रेचुलेसन, तर त्यो सिंहदरबार जलाउँदाखेरि चाहिँ सबै त्यो डिटेल्सहरू, देशको इम्पोर्टेन्ट डिटेल्सहरू चाहिँ जल्यो भन्ने सुन्थेँ होइन, त्यही नै त्यो अब के गर्ने होइन। तर मैले चाहिँ यो साथीको भन्दैछु नि त, अनि त्यही भनौँ न, अब टपिक किन बदला बदले गर्ने होइन। त्यही तर चाहिँ के भन्नु भन्दा चाहिँ किन अब त्यो साथी त त्यस्तै हुन् त्यस्तै हुन् भन्नुहुन्छ भने अब त्यो भन्न त त्यस्तै चाहिँ हुन् कि साथी, अब कहिले काम लाउने कहिले काम नलाउने कहिले रिसाउने त्यो त हुन्छ होइन। तर एउटा दुईटासित सबै के कसम भन्ने सबै कस्तो तर्केछन् कि जस्तो लाग्ने के, सबै तर्केछन्, अब मबाट टाढा जान खोजिरहन् जस्तो लाग्छ कि फेरि किन अब छिनमा फेरि कस्तो फेरि अब किन भन्दा म सानोमा होइन, सानोमा साथीलाई भनेर होइन, के गर्थेँ भने खोलामा जान्थेँ कि म सानोमा खोलामा जान्थेँ होइन। आमा घर यति रुनुहुन्थेन, यति रुनुहुन्थ्यो र म यति भागेर जान्थेँ। मेरो मम्मी ड्याडी चाहिँ सानैमा विदेश जानुभएको कि होइन। म चाहिँ साथी साथी भनेर ज्यान फाल्नको लागि पनि हाजिर जस्तो गर्थेँ कि म त। अब सानोमा खोलामा जाँदाखेरि साथीलाई भनेर अब सबै एकचोटि के भयो भन्दाखेरि होइन, सबै घर फर्क्यो क्या, सबै हाम्रो साथीहरू त्यो दाईहरूसित पनि गइरहेको थियौँ, दाईहरू पनि घर फर्क्यो सबै। एउटा साथीले भन होइन, एउटा साथीले भन भनेर म एक्लै त्यो एउटा भुतिया भन्ने ठाउँमा गएको थिएँ कि म एकचोटि। त्यस्तोमा साथी हो त्यो एउटा त्यस्तोबाट घर आएँ, आमा सबै आमा यति रुनुहुन्थेन, दिनदिनै बिहान बिहान 8-9 बजे भात नखाइकन गएको, भात खाना भात खाना भनेर यति रुनुहुन्थेन होइन। तर त्यतिखेर घरै बसेर राम्रोसित बसेर आनन्दले पढेर हुन्छ। पढ्न त राम्रै पढ्थेँ मैले, जति मेरो साथीहरूलाई भन्दाखेरि भगवान्ले नि एउटा समर्थन दिनुभयो कि गाइस होइन। तर भन्ने हो भने साँच्चै पढाइमा चाहिँ म एकदम राम्रै थिएँ कि, राम्रै छु अझै नि होइन। तर सबैजनाले हेट गरेको हो कि अब प्रब्लम भएर हो, अब त्यत्तिकै अब के हो के हो बुझ्नै सकिन्न होइन। अनि यस्तो पानी परिरहेको मेरो आवाज आयो कि आएन त्यही नि मिलाएर बुझिदिनु होइन। तर यस्तो पानी परिरहेको यस्तै हल्का फुल्का बादल देखेर कि भनेर अघि नै बिदो भयो बेला जाऊँ भनेको थिएँ मैले चाहिँ पानी रोकिएको बेलामा होइन। तर कसैले अब कसैले फोनै नउठाउने, कसैले केही न केही सबै यस्तै भयो कि। अनि त्यही भएर झिझो लाग्यो त्यहाँबाट अब यहीँ यसो अब मेरो स्टोरी भनिदिउँ न भनेर भनेको कि। अनि तल सबैको लागि ज्यान फालिदिन्छु भनेर हिँड्थेँ। तल कसैले यार मलाई मेरो भ्लग के हिजो मैले भ्लग पनि हाल्नु कसम भन्ने नि त्यो उसको त्यस्तो दिन होइन। साँच्चै मेरो मोबाइल चाहिँ त्यस दिन चाहिँ बिग्रेको थियो, बिग्रिन, तर सबैजनाले एडजस्ट गर्नु होइन। तर साँच्चै आज चाहिँ बिग्रेको थिएन, केही थिएन होइन, पानी पनि थिएन कि अघि नै त भर्खर यत्रो पानी परेको त। तर साँच्चै मेरो कस्तो दिमाग तातिरहेको क्या साला। साथी साथी होइन, जति साथी भने पनि काम रहन्छ गाइस। तर साथी भनेको कहिलेकाहीँ रमाइलो गर्नको लागि मात्र रहेछ, तर साथी भनेर त्यस्तो ज्यान फाल्ने ओर्ने यस्तो यस्तो गर्न चाहिँ हुँदैन। तर म चाहिँ जति जे गरे पनि मेरो साथीहरूले जति जे गरे पनि होइन, म चाहिँ ज्यानै फालिदिन्छु, कसम म ज्यानै फालिदिन्छु क्या साथीहरूले भन्यो भने साँच्चै हो। अब म यो संसार त्यागेर होइन गाइस, अब यो मैले संसार त्यागेर ब्लगर बन्छु। तर साँच्चै भन्ने हो नि होइन, सबैजनाले एउटा कुरा चाहिँ सुन्नु होइन, यो भनेपछि म सबैजना नरिसाउनु होला क्या, मैले पहिले भनेको नरिसाउनु होला होइन। मैले चाहिँ यो भन्दैछु कि अब मैले यो संसार त्यागिदिन्छु, संसार त्यागिदिन्छु र अब म ब्लगर बन्छु। तर साँच्चै भन्ने नि यस्तो चाहिँ गर्न चाहिँ गरेको हुन् साथीहरूले होइन, त्यस्तो चाहिँ मलाई प्रब्लम नै भएर तिनीहरूलाई केही भएर केही न केही कारणले गर्दा चाहिँ आएनन् जस्तो लाग्छ होइन। तर यो चाहिँ हुन चाहिँ हो, साँच्चै रियल इन्सिडेन्ट हो होइन। कसैले कसम भन्ने नि, कसैले एउटा कसैले त फोन त उठाएन, उठाउनु त कसैले त होइन, तर सबैले के भन्यो, म आउन्न, म सक्दैन, भोलि भन् पर्सि भन् त्यो भन् यो भन् भन्छन्। तर साँच्चै भन्ने हो भने यो रियल इन्सिडेन्ट हो। कहिले काहीँ आउने हुन् सबै, एक दिन आउने जाने हुन्, त्यो पनि अब खायो यो गर्ने त्यो गर्ने भन्ने मात्र हो। तर साँच्चै यो चाहिँ मजा गरेको साथीहरू, मेरो साथीहरू सबैजनाले नरिसाउनु होला होइन। अब हेर्दै जानु होइन, अब पछि सक्सेसफुल भ्लगर भइएछ भने अब नेपालमा युट्युब ब्यान भएको थियो, धन्न मेरो भएन, चलिरहेको थियो। अनि सक्सेसफुल भ्लगर भइएछ भने चाहिँ भेटौँला अब पछि होइन।
सबैजनाले माया गरिदिनु पर्यो, माया गरिदिने नि हुन्छ।